पिएसबिडी इक्जाम र एनएसआई या टिएसटिआई इक्जाम एउटै हो, सेम हो भनेर सोध्नु भएको छ। पिएसबिडी यानि कि पिएससिओडी यानि कि एएसएसडी जे भने पनि हामी चाहिँ पुरानो नाम पिएसबिडी भनेर हामी जान्दछौँ। र एनएसआई यानि कि टिएसटिआई भनेर बुझ्छौँ। र पहिला के थियो भने सुरुमा स्टार्टिङ हुँदा पिएसबिडी थियो, प्राइभेट सेक्युरिटी बिजनेस डिपार्टमेन्ट। र पछि यो हुँदै हुँदै आउँदाखेरि अहिले एएसएसडी छ, एक्जुलरी सेक्युरिटी सर्भिस डिपार्टमेन्ट भनेर नाम राखिएको छ अहिले। तर हामी चाहिँ पिएसबिडी नै भनेर बुझ्छौँ है, जान्दछौँ, सजिलो छ। र अहिले चाहिँ एनएसआई नेसनल सेक्युरिटी इन्स्टिच्युट या टिएसटिआई तदबिर सेक्युरिटी ट्रेनिङ इन्स्टिच्युट भनेर हामी बुझ्छौँ। र त्यो सबै इक्जाम एउटै हो त भन्दाखेरि पहिला पहिला चाहिँ पिएसबिटीको इक्जाम चाहिँ छुट्टै हुन्थ्यो र एनएसआईको क्लास चाहिँ छुट्टै हुन्थ्यो है। एनएसआईमा पनि पास हुनु पर्थ्यो, फेल भयो भने मौका पाउने थिएन। जब एनएसआईमा पास हुन्थ्यो तब चाहिँ बल्ल तपाईँहरूले पिएसबिडी दिन पाउनुहुन्थ्यो। त्यसको चाहिँ टाइमिङ डेट छुट्टै छुट्टै हुन्थ्यो। तर अहिले आएर कस्तो छ भने टिएसटिआई दिँदै गर्दाखेरि तपाईँहरूले पिएसबिडी दिन पर्दैन। र पिएसबिडी जब तपाईँ टिएसटिआई पास हुनुहुन्छ, टिएसटिआई क्लास दिएर इक्जाम दिएर तपाईँ पास हुनुहुन्छ भने तपाईँले चाहिँ पिएसबिडी पनि पास गर्नुहुन्छ। मतलब त्यही इक्जाममा तपाईँ पास हुनुभयो भने मान्नुहोस् तपाईँ पिएसबिडी पनि पास हुनुभयो, पिएसबिडीको अर्कै इक्जाम दिन पर्दैन। तपाईँ एनएसआईमा टिएसटिआईमा पास हुनुभयो भने त्यसैले नै तपाईँको पिएसबिडी पनि रिन्यू हुन्छ र दुईचोटि दिन पर्दैन। पहिला चाहिँ दुईचोटि दिनु पर्थ्यो एनएसआई र पिएसबिडी। अहिले चाहिँ तपाईँले टिएसटिआई दिनुभयो भने पिएसबिडी पनि दिन पर्दैन। तपाईँको सम्पूर्ण इक्जामहरू सबै टिएसटिआईमा समावेश हुन्छ। त्यसैले दुईटा इक्जाम दिन पर्दैन, एउटैमा हुन्छ है। टिएसटिआईले पिएसबिडी सेम हो भनेर बुझौँ।